आइतबार र सोमबार सरकारले सार्वजनिक बिदा दियो। सरकारले विपदजन्य क्षति रोक्न आइतबार र सोमबार सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले शनिबार सार्वजनिक सूचना जारी गर्दै 2 दिने बिदा दिएको जानकारी दिएको हो। विपद व्यवस्थापन तथा अत्यावश्यक सेवासँग सम्बन्धित कार्यालय बाहेक अरू सबै बन्द रहने मन्त्रालयले जनाएको छ। वर्षाका कारण उत्पन्न हुने बाढी, डुबान, भूक्षय लगायतको जोखिम साथै सडक तथा हवाई यातायात प्रभावित हुने र मानवीय क्षति समेत हुन सक्ने सम्भावनालाई मध्यनजर राखेर असोज 19 र 20 गतेका दिन विपद व्यवस्थापन र अत्यावश्यक सेवासँग सम्बन्धित कार्यालयहरू बाहेक नेपाल राज्यभर सार्वजनिक बिदा दिने निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारी लागि यो सूचना प्रकाशित गरिएको छ, सूचनामा भनिएको छ। यस अवधिमा काम नपरी बाहिर ननिस्कन अनुरोध गरिएको छ। शनिबार रातिदेखि भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ र सहरी विकास सचिव गोपाल सिग्देलले चोभार गल्छी क्षेत्र निरीक्षण गरेका छन्। काठमाडौँ उपत्यकाका नदीहरू एकीकृत भएर निस्कने चोभार गल्छी क्षेत्रको अवस्था निरीक्षण गरिएको हो। मन्त्री घिसिङले Dhobikhola corridor, Manohara corridor, Vishnumati corridor, Bagmati नदी करिडोर लगायत क्षेत्रको अवलोकन गरी तिनको वरपरका बस्तीको अवस्था जानकारी लिएका थिए। त्यसक्रममा उनले नदी किनारका बस्तीका बासिन्दालाई उच्च सतर्कताका साथ सुरक्षित भएर बस्न आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सम्भावित विपदका घटनाहरू न्यूनीकरण र प्रभावितको व्यवस्थापनमा जुट्न नेता कार्यकर्तालाई आग्रह गरेको छ। कार्यवाहक सभापति डोलप्रसाद अर्यालले एक विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गरेका हुन्। उनले भनेका छन्, अविरल वर्षाबाट देशभर जल उत्पन्न विपद जोखिम उच्च रहेको अवगत छ। जल तथा मौसम विज्ञान विभागले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा अझै केही दिन अधिक वर्षाको सम्भावना औल्याएको छ। जारी वर्षासँगै बाढी, पहिरो, डुबान जस्ता विपदका घटना बढ्ने र त्यसबाट जनधनको क्षति हुन सक्ने भएकाले विभिन्न सरकारी निकायहरूले जारी गरेको सूचना अनुसार गर्न गराउन हुन सबैलाई अनुरोध गर्दछौँ। साथै नदी, खोला, तटीय क्षेत्र आसपासको क्षेत्रमा बस्न हुने र स्थल मार्ग प्रयोग गर्न हुने सम्पूर्ण यात्रुलाई विशेष सावधानी अपनाउन आग्रह गर्दछौँ। विपदको बेला मानवीय सेवा सहयोगमा जुट्नु सबैको कर्तव्य हो। यही मर्मलाई आत्मसात गर्दै सम्भावित विपदका घटनाहरूको न्यूनीकरण र घटनापछिको द्रुत खोज उद्धार, घाइतेको उपचार, प्रभावित व्यवस्थापन, राहत वितरण र अन्य मानवीय सहयोगका कार्यहरूमा स्थानीय सरकार प्रशासनसँग समन्वय गरी आफ्नो सीम दक्षता अनुसार सक्रियतापूर्वक जुट्न पार्टीको केन्द्रीय, प्रादेशिक, जिल्ला एवं पालिका तहसम्मका द्रुत कार्य समूहसहित पार्टीका सम्पूर्ण तहका समिति, विभाग सदस्य तथा शुभेच्छुकहरूमा यसै विज्ञप्ति मार्फत विशेष आह्वान गर्दछौँ, विज्ञप्तिमा भनिएको छ।